नमस्कार, म आज हजुरहरूलाई लसुन खेती र आलु खेती कसरी गर्ने उपयुक्त तरिकाको बारेमा जानकारी दिँदैछु। लसुनको साइडमा मुला रोपिएको छ, बिचमा रोपिएको छैन, बिचमा रोप्नु हुँदैन। बिचमा लसुन लगाइसकेपछि यसलाई ढाक्ने गर्नुपर्छ। हामीले बनमाराले ढाकेको हो। यो ढाक्यो भने झारहरू कम आउने हुन्छ र यसको साइडमा मुलाहरू, भाजीहरू लगाउन पनि सकिन्छ। र यस्तै यो ठुलो भोटे लसुन लगाएको छ। यो उम्रिनका निमित्त धेरै समय लाग्दो रहेछ। र यसलाई कृषकले नातिएर यो उम्रिन अलि समय 20-25 दिन समय लाग्छ भन्ने कुराहरू पनि बुझ्नुपर्छ। र यसको पनि साइडमा मुला र भाजीहरू लगाइएको छ। यसबाट पनि यो बहुजातीय तरकारीहरू उत्पादन गर्न सकिन्छ। यो लोकल लसुन हो, तर यसलाई ढाकेन, नढाक्दा धेरै खरायो, उखेलेर फालियो। त्यस्तै गरी यतातिर आलु लगाइएको छ। यो आलु 2 केजीबाट कम्तीमा पनि 2 कुइन्टल फलाउने उद्देश्यका साथ एकदम मिहिनेत गरिएर लगाइएको। यो अलि बाक्लो भएको छ। यो आलु लगाउँदा यसको यो बिच भागमा यसरी चिस्यान दिइराख्नुपर्छ। यो चिस्यान जबसम्म सुकेर एकदम सुक्खा माटो देखिन्छ अनि मात्र सिँचाइ गर्नुपर्छ। त्यो धेरै सिँचाइ आलुमा गर्नु पर्दैन। यस्तै यसलाई यो कोर्दा पनि यसरी यताउता उखेर लाउनु पर्ने पनि हुन्छ। यो यस्तो छ आलु, थोरै अलि पातलो भए अझै राम्रो बढी उत्पादन हुन सक्ने थियो। र त्यसकारण यो आलुलाई एकदमै गोठे मल र प्राङ्गारिक मलहरू हाल्नुपर्छ र कमबाट पनि धेरै बढी आलु उत्पादन गर्न सकिन्छ। र यो यस्तो छ, यसको हाइट अलि बढेको छ, अलि हाइट बढ्नु हुँदैन। साना जति झाङ्गियो त्यति नै बढी उत्पादन हुने हुन्छ। यो यसको हाइट बढ्यो भने सम्पूर्ण पौष्टिक तत्त्वहरू यसको माथि पातमा खाना बनाउने हुँदा त्यसमा खसाउने हुँदा गानाहरू लाग्ने, तल आलुका दानाहरू वृद्धि हुने, विकास हुने र धेरै लाग्ने अलिक कम सम्भावना हुन्छ। त्यसकारण यसलाई अलिक पातलो रूपमा यसरी यो बिचमा प्रकाश र हावा आनन्द खेल्ने तरिकाले यसरी यसको बिचमा यसरी ग्याप गरेर यो खाली भाग हुने गरी, यो अलि बाक्लो छ, यसरी लगाउँदा अझ धेरै उत्पादन गर्न सकिन्छ। र कम भएको छ मल भने यसरी, यसमा कम छैन र कम भएको छ भने यसमा पुनः गोठे मल प्रयोग गरेर गोडमेल गर्दा राम्रो उत्पादन लिन सकिन्छ। सम्पूर्ण साथीहरूले भिडियो हेरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै जानकारीहरू हजुरहरू सामु ल्याउने प्रतिबद्धता पनि गर्न चाहन्छु र हजुरहरूले लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने कुरा पनि हजुरहरू माझ राखेर म अहिलेका लागि बिदा हुने अनुमति चाहन्छु। हस्, नमस्कार।